कोही नयाँ दलमा कुदिरहनु भएको छ, भनिरहनु भएको छ हामी प्रतिबद्ध छौँ संघीयताप्रति, प्रतिबद्ध छौँ पहिचानप्रति। अनि प्रदेशमा बझाङमा पनि चुनाव त भइरहेको छ, तर त्यहाँ उम्मेदवार किन खडा हुनुहुन्न? त्यसैले यो चाहिँ के भयो भन्दाखेरि भने हाकाहाकी खुलेआम संघीयताको सन्दर्भमा ठगी भएको अवस्था हो। सिद्धान्तको गम्भीर सङ्कटमा रहेको त्यो दलले सहकारी ठगीको सन्दर्भमा त हामीले भनिआएका छौँ कि सहकारी ठगीको जे प्रश्न छ, यो प्रश्न उब्जिरहेको बेलामा त्यो दलले के भन्छ छोडिदिनुहोस्, मतदाताले मत दिँदै गर्दा सोचिदिनुहोस्। नेपाली काङ्ग्रेसका तत्कालीन सभापति प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा काङ्ग्रेसले संघीयताको विषयलाई सम्बोधन गर्यो। कदम जम भन्ने नेपाली कङ्ग्रेस पार्टीले नै नीति अघिल्तिर सार्यो। नेपाली कङ्ग्रेस पार्टीले प्रदेशको नामाकरण पछि पनि 14वटा जिल्ला सभापतिले दिएको वक्तव्य होस्, नेपाली काङ्ग्रेसका सभापति उद्धव थापाको नेतृत्वमा कमिटीले गरेको निर्णय होस्, नेपाली कङ्ग्रेसका नेता मुख्यमन्त्री केदार कार्कीको सरकारले संवाद मार्फतबाट यसलाई सही निष्कर्षमा पुर्याउन गरेको पहल होस्, तपाईहरू सबै चुलाचुलीका घर घरमा अहिले पनि खबर पुग्न जरुरी छ। 2 दिन बाँकी छ कि पहिचानको विषयमा नेपाली काङ्ग्रेस पार्टी गम्भीर छ। गम्भीरतापूर्वक तपाईहरूले प्रश्न गर्न जरुरी छ। नयाँ दल जुन दलबाट गृहमन्त्री पनि भन्नुभएको छ, त्यो दलले इलाममा आएर उभिएर भन्दै गर्दा भनिरहेको हुन्छ सङ्घीयताप्रति प्रतिबद्ध छ, सङ्घीयता कार्यान्वयन गर्ने कानुनहरू बनाउँछौँ, हामी यहाँको पहिचान बुझ्छौँ, तपाईँको पहिचानलाई मान्छौँ। सामान्य रूपमा सहकारी ठगीमा कोही संलग्न छ कि छैन भनेर आरोप हुनु एउटा कुरा हो, आशंका हुनु एउटा कुरा हो, तर प्रमाणित कुरो होइन। सहकारी ठगी चाहिँ संसदीय छानबिन गरिराखेर पुष्टि गर्न सकिने हो र होइन भनेर पुष्टि गर्नुपर्ने विषय हो। तर सङ्घीयता उपरको ठगी, हाका हाकी ठगी नयाँ दलले गरेको छ। इलाममा आएर कसैले सङ्घीयताप्रति प्रतिबद्ध छु भन्छ भने बझाङमा प्रदेश सभाको उम्मेदवार खडा किन छैन? एउटै प्रश्नको उत्तर माग्नुहोस्, यति मात्रै। कोही नयाँ दलमा कुदिरहनु भएको छ, भनिरहनु भएको छ हामी प्रतिबद्ध छौँ सङ्घीयताप्रति, प्रतिबद्ध छौँ पहिचानप्रति। अनि प्रदेशमा बझाङमा पनि चुनाव त भइरहेको छ, तर त्यहाँ उम्मेदवार किन खडा हुनुहुन्न? त्यसैले यो चाहिँ के भयो भन्दाखेरि भने हाकाहाकी खुलेआम सङ्घीयताको सन्दर्भमा ठगी भएको अवस्था हो। सिद्धान्तको गम्भीर सङ्कटमा रहेको त्यो दलले सहकारी ठगीको सन्दर्भमा त हामीले भनिआएका छौँ कि सहकारी ठगीको जे प्रश्न छ, यो प्रश्न उब्जिरहेको बेलामा त्यो दलले के भन्छ छोडिदिनुहोस्, मतदाताले मत दिँदै गर्दा सोचिदिनुहोस्। तपाईँले दमकको बजारमा चोकमा मकै पोल्दै गरेको कुनै दिदीलाई आमालाई देख्नुभएको थियो? तपाईँले यही कुनामा कतै जुत्ता सिलाउँदै गरेको दाजुलाई देख्नुभएको थियो? त्यो मकै पोलेर दिनभरि घाममा बसेर आगोमा हम्केर पसिना पुस्दै मकै पोलेर दुई पैसा जम्मा गरेकी एउटी आमाले साँझ घरमा जाँदै गर्दा तेल जाल तामल लिएर चामल लिएर जानुहुन्छ, पकाउनुहुन्छ, बच्चा बच्चीलाई खुवाउनुहुन्छ, उनीहरूको पेट भर्नुहुन्छ, आफू चाहिँ एक दुई घाँस कम खानुहुन्छ अनि त्यो कम घाँस काटेर भेला गरेको पैसा लगेर सहकारीमा जम्मा गर्नुहुन्छ। तपाईँकै बाबाको रूपमा सम्झिनुहोस्, मेरो बाबाको रूपमा म सम्झिन्छु। जुत्ता सिउनलाई कुनामा कहीँ बसेको मान्छे अर्को कसैको खुट्टा समाति राखेर उसको खुट्टामा दिनभरि पालिस लगाउँछ जुत्तामा, अनि पालिस लगाएर आएको पैसा जम्मा गरेको पैसा घरमा लगेर अरूको पेट भरेर आफू एक घाँस कम खाएर सहकारीमा लगेर जम्मा गर्छ। अनि सहकारीमा जम्मा गरेको पैसा अरबौं रुपियाँ पैसा चाहिँ ठगीमा पर्छ। अनि इलामले भोट दिँदै गर्दा सहकारीमा ठगिएकाहरूलाई न्याय चाहिँदैन, हामी त नयाँ भनिराखेर त्यो दललाई दिन्छौँ भन्न सक्छ? इलामको हृदय त्यति ठुलो उदार छ कि त्यो मकै पोलिरहेकालाई बिर्सिदिउँ, जुत्ता सिलाइरहेकालाई बिर्सिदिउँ, सहकारीको ठगीमा परेका मुद्दाहरू बिर्सिदिउँ। त्यसैले प्रश्न हामीले गर्दै गर्दाखेरि अहिले पनि फेरि म यहाँनिर उभिएर नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीले गृहमन्त्रीजी सहकारी ठगीको तपाईँ दोषी नै हो भनेर म भन्दिनँ, तर यति चाहिँ हामी भन्छौँ कि तपाईँको सन्दर्भमा जे प्रश्न उठेको छ यो गम्भीर छानबिन हुनुपर्छ। आदरणीय साथीहरू, वैशाख 15 गते आउनका लागि अब केही दिन मात्रै बाँकी छ। आजको समारोहमा धेरै साथीहरू सहभागी हुनुहुन्छ, धेरै व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ। कतिपय साथीहरू चाहिँ मैले चारजना साथीहरू चाहिँ मैले अरूतिरको जिम्मेवारीमा रहेका साथीहरू पनि यहाँ देखिरहेको छु। यो समारोह सकिएपछि उहाँहरू आफ्नो क्षेत्रमा, आफ्नो जिम्मेवारीको क्षेत्रमा फर्किनु नै हुन्छ। कोही वडामा, कोही गाउँ तहमा, विभिन्न तहबाट जिम्मेवारीमा तोकिनु भएको छ र सबैले गएर बाँकीको अवधि हामीले नागरिक पंक्तिको बीचमा गहिरो संवाद गर्न जरुरी छ। अब भोलि बेलुकीसम्म खुलेआमसँग हामी प्रचार प्रसारमा जान्छौँ। 13 र 14 गते मौन अवधि छ, खुलेआम छलफलहरू बन्द हुन्छन्, टेलिफोनहरूको संवाद मार्फत खुसु खुसु हाम्रो प्रचार अभियान चल्छ नि। त सबै साथीहरूले आजको समारोहबाट फर्केपछि मेरो जसको जहाँ जिम्मेवारी छ म त्यहीँनिर लाग्छु र मेरो जिम्मेवारीमा म लाग्दै गर्दाखेरि म आफै उम्मेदवार हुँ भन्ने मनोविज्ञानका साथ लाग्छु भन्ने आग्रह तपाईहरुलाई म गर्न चाहन्छु। तपाईहरुले त्यो गर्नु नै हुनेछ। चुनावमा जाँदै गर्दाखेरि हामीले मतदाता पंक्तिको बीचमा गएर संवाद गरिरहँदै गर्दा र आजको कार्यक्रममा कहीँ वरपरबाट अन्य दलका साथीहरूले पनि सुन्दै गर्दा हाम्रो अपिल छ नेपाली काङ्ग्रेस पार्टीको विनम्रतापूर्वक कि हामी यो निर्वाचन स्वस्थ ढङ्गले नै लडिरहेका छौँ, आचार संहिताको पालना गरेर लडिरहेका छौँ र सबैलाई हामी त्यसको लागि अपिल पनि गर्दछौँ, किनभने यो इजरायल र प्यालेस्टाइनको द्वन्द्व जस्तो द्वन्द्व होइन। लोकतन्त्रमा निर्वाचन हुन्छ र यसलाई स्वस्थ ढङ्गले अभ्यासमा लिएर हामीले अगाडि जानु छ। इलामले त्यसका लागि पहिलो त स्वस्थ प्रतिस्पर्धाको सन्देश दिनु छ। दोस्रो, यो प्रतिस्पर्धा सकिएपछि इलामले, मैले यता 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 साथीहरूलाई डिस्टर्ब बन्द गर्नु भनेको थिएँ। यो निर्वाचन सकिएपछि चुनावको जित हारले मात्रै होइन, सिङ्गो देशले जित्नका लागि हामीले एक ढिका भएर काम गर्नुपर्ने आवश्यकताको विषयलाई पनि नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट म अपिल गर्न चाहन्छु। किनभने दलहरूले जित्ने, उम्मेदवारले जित्ने त एउटा निर्वाचनको अवधिको विषय भयो, तर सिङ्गो देशले जित्ने कर्म हामीले गर्ने क्रम जारी छ, बाँकी नै छ। नेपाल देश आज समृद्धिको जुन उचाइमा उक्लिँदैछ, यो यात्रा हामी सबैको साझा कर्तव्यको विषय हो। त्यसैले मैले भन्दा पनि भन्ने गरेको छु कि हामीले संसारमा प्रसिद्धि त कमायौँ वीर गोर्खालीको भनेर, तर हामीले बिर्सिनु हुँदैन। भक्ति थापाहरूले, अमर सिंहहरूले, बलभद्र कुँवरहरूले वीरतापूर्वक नेपाली भूगोलको रक्षा गर्नुभयो। श्रद्धापूर्वक हामीले नाम लिनुपर्छ जसले हामीलाई पराधीन हुनबाट नेपाल देशलाई जोगाउनु भयो। तर सँगैमा नेपालीले बिर्सिनु हुँदैन, नेपाल देश पराधीन नभएको हो तर पराजित नभएको भन्ने होइन। हामी 1816 को सुगौली सन्धि हाम्रो पराजयको दस्तावेज हो। त्यो परको दार्जिलिङ, पश्चिमको देहरादुन, कुमाउँ, गढवालहरू कुनै बेला नेपाल देशको भूगोल थियो। आज ती भूगोलहरू फिर्ता हुनुपर्छ भन्ने हाम्रो कुनै माग, अठोट, चाहना, सङ्कल्प केही पनि होइन। तर हामीले हारेका थियौँ र हामीले जित्न बाँकी छ भन्ने कुरा चाहिँ निर्वाचनको बेलामा पनि सम्झिनुपर्छ। त्यसैले चुनाव सकिसकेपछि नेपाल देशको जितको यात्रा भनेको त नेपाल समुन्नतिको उचाइमा पुग्यो भने अनि त्यो बेलामा हामीले हारेको कुरालाई जितको कथामा हामी बदल्न सक्छौँ। त्यसैले यो बेलामा नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट यो अपिल गर्दै गर्दा हामीले खास गरी निर्वाचनमा अहिले साथीहरूले इलामको लागि परिवर्तन, पहिचान र प्रगति भनेर जे नारा अगाडि सार्नु भएको छ, त्यो नारा सँगसँगै अगाडि बढ्नका लागि हामीले निर्वाचनमा कसलाई मत दिएर जाँदै गर्दाखेरि त्यसलाई सार्थक बनाउन सकिन्छ भन्ने विषय नागरिक पंक्तिमा छलफल गरेर हामी जानुपर्छ। सामान्यतया परिवर्तन भन्ने शब्द भनिरहँदै गर्दा यो क्षेत्रमा सदैव नेकपा एमाले विजय हासिल गर्यो। एमाले बाहेक अरू कुनै पनि उम्मेदवारले जित्दै गर्दाखेरि परिवर्तनको एउटा पुष्टि त निश्चय नै हुन्छ। तर कसले जित्दै गर्दाखेरि, कसलाई जिताउँदै गर्दाखेरि, मैले कसलाई भोट हाल्दै गर्दाखेरि, मेरो परिवारले कसलाई भोट हाल्दै गर्दाखेरि साँचो अर्थमा परिवर्तन हुन्छ, साँचो अर्थमा प्रगति हुन्छ, साँचो अर्थमा यो क्षेत्रको पहिचानको सन्दर्भमा सार्थक योगदान पुग्छ भन्ने सन्दर्भमा अब सबैको परिवारजनले ओल्लो घर पल्लो घरले घर सल्लाह गर्ने बेला भयो, टोलको सल्लाह गर्ने बेला भयो र यो 11 र 12 गतिको समय, त्यसपछि 13 र 14 गतिको समय, त्यसमा चुलाचुलीको आदरणीय आमा बुबा दिदीबहिनी दाजुभाइहरू पनि लाग्नुपर्नेछ। यो बेलामा मैदानमा रहेको दलहरूमध्ये पहिलो म एमालेकै चर्चा गर्न चाहन्छु। पटक पटक नेकपा एमाले यो क्षेत्रबाट विजयी भएको अवस्था हो। व्यक्तिगत रूपमा अहिले जो साथी उम्मेदवार हुनुहुन्छ, मैले हरेक दलको उम्मेदवारलाई नेपाली काङ्ग्रेस पार्टीले सम्मान गर्छ। नेपाली काङ्ग्रेस पार्टीले अन्य दलको उम्मेदवारलाई पनि शुभेच्छा प्रकट गर्छ। तर सँगैमा के बिर्सिनुहुन्न भन्दा नेकपा एमालेको उम्मेदवार जो युवा भाइ उम्मेदवारको रूपमा हुनुहुन्छ, भर्खरै राजनीतिमा प्रवेश गर्नुभएको छ। राजनीतिमा प्रवेश गर्दै गर्दाखेरि उपविजेता हुँदै गर्दा पनि, पराजित हुँदै गर्दाखेरि पनि सिक्ने अवसर, पराजित हुँदै गर्दाखेरि पनि खारिने अवसर प्राप्त हुने नेकपा एमालेको उम्मेदवारलाई निश्चय नै भन्छ। त्यसले पनि के गर्छ भने एक ढङ्गले लामो राजनीतिमा त्यसले विजयको लागि नै एक ढङ्गको बल पुर्याउँछ। मान्छे पराजयहरूबाट सिक्दै अगाडि बढ्ने हो, मान्छे ठक्करहरूबाट सम्हालिँदै अगाडि बढ्ने हो। त्यसैले नेकपा एमालेको सन्दर्भमा यसले व्यक्तिगत रूपमा उम्मेदवारलाई क्षति पुग्दैन। तर मतदाताले मत दिँदै गर्दाखेरि सोच्नुपर्ने विषय के छ भने पहिचानलाई बल पुग्छ कि पुग्दैन। नेकपा एमालेलाई कसैले मत दिनलाई सोचिरहनु भएको छ भने नेकपा एमालेलाई मत दिइरहँदै गर्दा यहाँनिर उठेका सबैको भावना बमोजिमको पहिचानलाई सम्बोधन गर्ने सन्दर्भमा योगदान हुन्छ कि हुँदैन। हामीले उदाहरण दिएर भन्ने गरेका छौँ, जस्तो कि यो अग्लो एउटा बलियो घर तपाईँहरू देख्दै हुनुहुन्छ। यो घर किन बलियो छ भन्दै गर्दा धेरैले भन्नुहुन्छ राम्रो रडको प्रयोग भएको छ, बलियो इँटाको प्रयोग भएको छ। सत्य हो, तर इँटा र रडको मात्रै होइन, त्यहाँ प्रयोग सिमेन्टको पनि भएको छ जुन पहिचान यहाँबाट कम देखिएला। बालुवाको पनि प्रयोग भएको छ जुन पहिचान यहाँ छोपिएको होला। त्यहाँ पानीको पनि प्रयोग भएको छ जुन पहिचान यहाँबाट नदेखिएको होला। त्यति मात्रै होइन, श्रमिकको पसिना, ज्यामीको पसिना पनि त्यहाँ सिंचित छ, त्यो पहिचान पनि छोपिएको छ। बस नेपाली काङ्ग्रेस पार्टी पहिचानको विषयलाई यसरी नै हेर्दै गर्दा नेकपा एमालेलाई भन्दै आउँदैछ कि हामीले पहिचानको प्रश्नलाई निषेध गरेर जानु हुँदैन। नेपाली काङ्ग्रेस पार्टीले त्यसैले त्यो कालखण्डमा कुनै बेलामा पाँचथरको लिम्बूको छोरा मन्त्रीमण्डलमा मन्त्री प्रेमराज जाङदाङबे हुँदै गर्दा भोजपुरबाट राईको छोरा दिवान सिंह राई त्यही मन्त्रीमण्डलमा हुनुहुन्थ्यो। सिराको सूर्यनाथ लाल दास यादव मन्त्री हुँदै गर्दा पहाडबाट आफ्नो सहयोद्धा गणेशमान सिंह बीपी कोइरालाको मन्त्रीमण्डलमा मन्त्री हुनुहुन्थ्यो। फेरि मधेसबाट रामनारायण मिश्र हुँदै गर्दा पहाडमा पनि पोखरातिर स्याङ्जातिरबाट मिनबहादुर गुरुङ र जमान सिंह गुरुङहरू त्यो मन्त्रीमण्डलमा हुनुहुन्थ्यो। अझै उत्तरमा जाँदै गर्दा थकालीको छोरो योगेन्द्र मान शेरचन, अझै पश्चिम जाँदै गर्दा परशुनारायण चौधरी थारूको छोरो, अनि तराईको फेरि मधेस झर्दै गर्दा रामनारायण मिश्रहरूको मधेसीको छोरो, अनि फेरि सुदूरपश्चिम जाँदै गर्दा द्वारिका देवी ठकुरानी एउटा महिलाको रूपमा एसियाको पहिलो पटक महिला मन्त्री बन्दै हुनुहुन्थ्यो। काङ्ग्रेस त्यो बेलादेखि अहिलेसम्म, त्यसैले यो पछिल्लो कालखण्डमा आउँदै गर्दा चाहे सङ्घीयताको लागि आन्दोलन उठ्दै गर्दा मधेस आन्दोलनले आन्दोलन उठायो। नेपाली काङ्ग्रेसका तत्कालीन सभापति प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा काङ्ग्रेसले सङ्घीयताको विषयलाई सम्बोधन गर्यो। कदम जम भन्ने नेपाली कङ्ग्रेस पार्टीले नै नीति अघिल्तिर सार्यो। नेपाली कङ्ग्रेस पार्टीले प्रदेशको नामाकरण पछि पनि 14वटा जिल्ला सभापतिले दिएको वक्तव्य होस्, नेपाली काङ्ग्रेसका सभापति उद्धव थापाको नेतृत्वमा कमिटीले गरेको निर्णय होस्, नेपाली कङ्ग्रेसका नेता मुख्यमन्त्री केदार कार्कीको सरकारले संवाद मार्फतबाट यसलाई सही निष्कर्षमा पुर्याउन गरेको पहल होस्, तपाईँहरू सबै चुलाचुलीका घर घरमा अहिले पनि खबर पुग्न जरुरी छ। 2 दिन बाँकी छ कि पहिचानको विषयमा नेपाली काङ्ग्रेस पार्टी गम्भीर छ। आज पहिचानको कुरा एमाले भित्र पनि चाहना राख्नुहुन्छ, तर आदरणीय साथीहरू, यो प्रदेशको नामाकरणमा देशको सङ्घीयतामा देशको पहिचानमा आउँछ कि आउँदैन, त्यो समुदायको नाम या त्यो समुदायको पहिचान भन्ने बुझ्नलाई धेरै टाढा जानु पर्दैन। यही तलतिरको रङ्गशालामा सयौं आदिवासी सयौं जनजातिको चिहानलाई उदिनी राखेर ती सबैको मृतक आमा बाबाहरूको नाममा, छोराछोरीको मृतक छोराछोरीहरूको नाममा एउटा स्तम्भ बनाइराखेर आदिवासी जनजाति रङ्गशाला बनाउने भन्दै गर्दा नेकपा एमाले अस्वीकार गरेको होइन। सरकारले गरेको निर्णयलाई पनि बदलिराखेर मदन भण्डारीको नाममा राखेको होइन। मदन भण्डारीलाई हामी श्रद्धा गर्छौँ, सम्मान गर्छौँ। मदन भण्डारीको नाममा साइन्स एन्ड टेक्नोलोजी सेन्टर बनाए पनि हुन्छ। मदन भण्डारीको नाममा हिजो काङ्ग्रेसले सुरु गरेको चुरे मार्गलाई मदन भण्डारी मार्ग दिएको छ, यो स्वीकार्य छ। तर त्यो रङ्गशाला आदिवासी जनजातिको नाममा राखिँदै गर्दा अस्वीकार गर्ने अनि एमालेमा रहेका कोही आदिवासी जनजातिले भोट त मैले पहिल्यैदेखि दिइआएको त्यतै हो, मैले त वर्षौँदेखि लागेको त्यतै हो भनेर भन्ने अनि फेरि पहिचानको खोजी पनि गर्ने, यो विरोधाभासको कुरो नेकपा एमालेमा रहेका आदरणीय साथीहरूले छोड्नुपर्छ। आज मैले इलामको चाहे फाकफोक्तुममा जाँदा होस्, चाहे मान्सेबुङमा जाँदा होस्, माईमा जाँदा होस्, देउमाईमा जाँदा होस्, चाहे इलामको बजारतिर घुम्दै गर्दा होस्, नेकपा एमालेका साथीहरूले पनि परिवर्तनलाई रोज्न चाहनु भएको अनुभूति गरेका छन्। आफ्नो दल त्यही छँदैछ, तर यो पटक हिजो त सुभाष नेम्बाङसँग पनि केवल 114 मत मात्रै नपुगेको व्यक्ति, 114 मात्रै कम भएर उपविजेता भएको डम्बर खड्का, हिजो सुभाष नेम्बाङ लड्दा सुभाष नेम्बाङ नै हेभीवेटको रूपमा हुनुहुन्थ्यो। आज हेभीवेट भनेर भन्दै गर्दा उनी डम्बर खड्का उभिएको बेलामा एमालेका साथीहरूले पनि टाढाको मान्छे हो भनेर सोच्नुपर्ने आवश्यकता बिल्कुलै छैन। पहिचानको सन्दर्भमा होस्, यहाँको प्रगतिको सन्दर्भमा होस्, यहाँको बाटो, यहाँको बिजुली, यहाँको खानेपानी, यहाँको पहिचान, यहाँको संस्कृति सबै कुरामा भिजेको मान्छेको सन्दर्भमा एमालेका साथीहरूले पनि त्यही ढङ्गको माया, त्यही ढङ्गको मनोविज्ञान हाम्रो उम्मेदवारको सन्दर्भमा राख्नुपर्छ। म त्यो आग्रह गर्न चाहन्छु। एमालेको विषय पछाडि म पहिचानको उम्मेदवारको बारेमा कुरा गर्छु। पहिचानको उम्मेदवार, पहिचानको नारा बोकेर आएको उम्मेदवार मित्रलाई नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट सम्मान छ। हामी सबै उम्मेदवारलाई सम्मान गर्छौँ र पहिचानको सन्दर्भमा तपाईहरुले जे भावना राख्नु भएको छ त्यसलाई पनि हृदयदेखि हामी सम्मान गर्दछौँ। अहिले निर्वाचनको प्रतिस्पर्धामा सिधासिधी खुलेआम कुरो गर्दै गर्दा कङ्ग्रेस र एमाले पहिलो स्थानको मुख्य प्रतिस्पर्धामा हुँदै गर्दा पहिचानका साथीहरू पनि तेस्रो नम्बरमा अहिले प्रतिस्पर्धामा आउँदै गर्दा गम्भीरतापूर्वक सोच्न जरुरी छ। तपाईले 15 गतेको दिन बिहान गएर मत दिँदै गर्दाखेरि गम्भीरतापूर्वक छातीमा हात राखेर, आँखा बन्द गरेर, आफूले मानेको भगवानलाई बाँकी राखेर सोच्न जरुरी छ। कतै तपाईले दिएको मतले तपाईको मतको अलिकति आकार बढ्ने तर प्रतिस्पर्धामा रहेको काङ्ग्रेसलाई धक्का पुग्ने त होइन। आज काङ्ग्रेसले समग्रतामा यो पहिचानको विषयलाई एमालेलाई पनि तानेर ल्याउने, तपाईको कुरा पनि सुनेर ल्याउने र एउटा समाधानमा लिएर जाने भनेर भनिरहेको दलले विजय हासिल गर्दै गर्दा पहिचानको मुद्दा उठाइरहेको साथीहरूले हारेको हुँदैन। तर पहिचानको मुद्दा उठाइरहेका साथीहरूले पहिचानलाई निषेध गर्ने, एउटा रङ्गशालालाई सम्म पनि पहिचानको रूपमा स्वीकार गर्न नसक्ने दल विजय भएर र्याली गरेको क्षण के पहिचान भनेर भनिरहेका साथीहरूले जितको खुसी अनुभूति गर्न सक्नुहुन्छ? त्यसैले नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हाम्रो आग्रह छ कि तपाईले यस विषयमा गम्भीरतापूर्वक सोच बनाउनुपर्छ, गम्भीर दृष्टिकोण बनाउनुपर्छ र यो विषयलाई हल गरेर जानुपर्छ। रुख चिन्हको विजय हुँदै गर्दाखेरि पहिचानको कुरा उठाइरहेका साथीहरूले पनि त्यहाँनिर जितको मनोविज्ञान राख्न सक्नुहुन्छ। म त्यो आग्रह गर्न चाहन्छु।